नेपाल प्रहरीका पूर्व प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेकपा एमाले छाडेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले आफू कुनै राजनैतिक पार्टीसँग आबद्ध नभएको बताएका हुन्। उनले शुभचिन्तकहरू आफ्नो राजनैतिक स्थितिबारे अन्यलमा परेको महसुस गर्दै आफू कुनै पनि राजनैतिक पार्टीसँग आबद्ध नभएको स्पष्ट पारे। पूर्व प्रहरी प्रमुख खनालले आफूले स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्याहरूको समाधानका लागि काम गरिरहेको उल्लेख गरेका छन्। उनले देश र जनताको हितका लागि आफ्नो समय परिस्थिति अनुकूल सधैँ सक्दो कार्यहरू गरिरहने समेत प्रतिबद्धता जाहेर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, हजुरहरू मेरो राजनैतिक स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट यसलाई स्पष्ट पार्न चाहन्छु कि अहिले कुनै पनि राजनैतिक पार्टीसँग आबद्ध छैन। म स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्याहरूको समाधानका लागि काम गरिरहेको छु। म देश र जनताको हितका लागि आफ्नो समय परिस्थिति अनुकूल सधैँ सक्दो कार्यहरू गरिरहनेछु। नेपाल प्रहरीका 26औं प्रहरी महानिरीक्षक खनालले 2076 फागुन 1 गते नेपाल प्रहरीको महानिरीक्षकबाट अनिवार्य अवकाश पाएका थिए। त्यसपछि उनी 2079 असोज 6 गते नेकपा एमाले प्रवेश गरे। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष केपी शर्मा ओलीले खनाललाई खादा लगाएर पार्टी प्रवेश गराएका थिए। खनालले 2 महिनापछि भएको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यको टिकट पाए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार शिशिर खनाल 14,204 मत ल्याएर विजयी हुँदा उनले 8,911 मत र तेस्रो स्थानमा रहेका नेपाली कङ्ग्रेसका भीमसेन दास प्रधानले 8,805 मत पाएका थिए। पछि तनहुँमा भएको उपनिर्वाचनमा पनि खनालले टिकट पाए, तर तनहुँ 1मा पनि रासोपाका नेता स्वर्णिम वाग्लेले 34,911 मत पाएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 र एमाले उम्मेद्वार खनालले 8,488 मत पाएका थिए। त्यसपछि खनाल खासै राजनीतिमा सक्रिय देखिएनन्। यता पूर्व प्रहरी प्रमुख खनाल एमालेबाट निष्कासित डाक्टर भीम रावलको अभियानमा जोडिने चर्चा हुन थालेको छ। एमाले भीम रावललाई पुस 10 गते पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यसपछि रावलले नयाँ दल खोल्ने चर्चा भइरहेको छ, तर उनी मातृभूमि जागरण अभियान घोषणा गरेर अहिले देश दौडामा छन्। रावल आफ्नो अभियानमा पूर्व सुरक्षा प्रमुखहरू जोडिने सङ्केत गरिरहेका छन्। भीम रावलले पूर्व सुरक्षा प्रमुखहरू जोडिने सङ्केत दिनु र पूर्व प्रहरी प्रमुख खनालले एमाले त्याग्नुले उनी रावलको अभियानमा जोडिने चर्चा हुन थालेको छ।
यस्तो गर्दा तपाईँले पार्टी एकीकरण हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै हो, कहिल्यै छुट्टिँदैनन् भन्दै विगतका विभाजन र फुटका श्रृङ्खला पुनः नदोहोरिने भनी गरेको बाचाको आफै धुच्ची उडाएको होइन। जम्बो जेट दुई पाइलटले उडाए जस्तै हामी दुई प्रचण्ड र केपी नेपाल कम्युनिस्ट पार्टीलाई सुरक्षित चलाउँछौँ भन्ने तपाईँले पार्टीलाई एकताबद्ध राख्दै देश र जनताको हितमा सरकारका काम कुशलताका साथ गर्नुपर्नेमा पार्टी र सरकार दुवैलाई भड्खालोमा किन हाल्नुभयो? पार्टी एकता कायम राख्न 2070 साल वैशाख चैत्र 2 गते दुई टोली बीच भएको वार्तामा कथित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्न र हामीलाई पदाधिकारी पदबाट निष्कासन गरेको निर्णय फिर्ता लिन आग्रह गर्दा तपाईँ तयार हुनु भएन। मैले फेरि पनि तपाईँसँग निकै जोर गरेर समय लिई चैत्र 3 गते राति बालुवाटारमा कुरा गरेको थिएँ र माथिका कुराहरू मान्न निकै अनुरोध गरेको थिएँ, तर तपाईँले मान्नु भएन। मान्नु त परै जाओस्, उत्तेजनापूर्ण किसिमले अरू नेताहरूलाई अनेक आरोप लगाउनु भयो। यसले तपाईँको विभाजनकारी र अहङ्कारी चरित्रलाई नै देखाउँदैन र? पार्टीमा अन्तर्विरोध र सङ्घर्षको अन्त्यका लागि तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपालका बीच वार्ताको क्रममा 2078 साल जेठ 1 गते सहमति भयो। त्यही आधारमा जेठ 2 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष र वरिष्ठ नेतासहित दुवै पक्षका समेत गरी 12 जना नेताहरूका बीच भएको वार्तामा स्थायी कमिटीका 10 जना नेताहरू सम्मिलित कार्यदल गठन गर्ने निर्णय भयो। दुईजना नेताहरूको बैठकमा माधव कुमार नेपालले 6 बुँदे सहमतिका बुँदा प्रस्तुत गर्नुभएको र पार्टीलाई 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा सञ्चालन गरी एकताबद्ध भएर अगाडि जाने सहमति भएको सार्वजनिक गरिएको थियो। कार्यदलको 2078 साल जेठ 4 गते बसेको पहिलो बैठकले पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन, पार्टीलाई सहयोग र सद्भावको लागि तयार पार्टी पङ्क्तिलाई सहयोग र सद्भावको लागि आग्रह गरेको थियो। आग्रह गर्ने पार्टीमा एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास र असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गर्यो। तर जेठ 7 गते आयोजित दोस्रो बैठकमा आइपुग्दा बैठक अवरुद्ध भयो। 2000 यस्तो अन्तर्द्वन्द्व समाधान गर्नतिर नलागेर पार्टीमा कुनै छलफल नगरी तपाईँ केपी ओलीले 2078 साल वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्तुत गर्दै मनपरी बाटो हिँड्नुभयो। फलस्वरूप विश्वासको मत दिने बेलामा पार्टीका 28 जना सांसदहरू अनुपस्थित भए।
विघटनलाई संविधान विपरीत भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते प्रतिनिधि सभाको पुनर्स्थापना फैसला गरेको थियो। यस्तो तथ्य हुँदाहुँदै तपाईँले स्वेच्छाचारी किसिमले फेरि 2078 साल जेठ 6 गते प्रतिनिधि सभाको दोस्रो पटक विघटन गर्नुभयो। यसले पार्टीमा अन्तर्विरोध झनै चर्काएको होइन र? तपाईँ आफैबाट 2078 साल जेठ 23 गते वक्तव्य मार्फत 6 बुँदे प्रस्तावमा पार्टीलाई सम्पूर्ण रूपमा जेठ 3 गते पूर्वको अवस्थामा फर्काउने प्रतिबद्धता भयो। त्यसपछि दुवैतर्फका थायी कमिटीका 8 जना नेताहरूबीच जेठ 9 गतेदेखि नै पार्टी एकताको लागि अनौपचारिक वार्ता आरम्भ भयो र असारको दोस्रो हप्तासम्म जारी रह्यो। तर फेरि तपाईँबाट जेठ 10 गते म लगायत थायी कमिटीका 11 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र 12 जनालाई स्पष्ट सोध्ने कार्य भयो र वार्ता अवरुद्ध भयो। फेरि 2078 साल असार 20 गते तपाईँ केपी ओलीले मलाई प्रधानमन्त्री निवासमा बोलाएर लामो कुराकानीमा तुरन्त कार्यदललाई क्रियाशील तुल्याई औपचारिक वार्ता आरम्भ गर्न आग्रह गर्दै पूर्ण सहयोग गर्ने वचन दिनुभएको होइन? माधव कुमार नेपालसँग पनि परामर्श भई उहाँको सहमति प्राप्त भयो। असार 21 गतेदेखि गहन र घन्टौँका बहस र छलफल र तपाईँसँगको परामर्शपछि असार 27 गते थायी कमिटीका 11 जनाले हस्ताक्षर गरी 10 बुँदे सहमति भयो। हस्ताक्षर गर्नु अघि तपाईँ र माधव नेपाल दुवै नेतासँग सोधिएको थियो। भोलिपल्ट सुभाष नेमाङ र मैले औपचारिक रूपमा तपाईँ र माधव नेपाललाई सहमति पत्र बुझाएका थियौँ। सहमतिमा पार्टी र जनसङ्गठनका सबै कमिटी र निर्णयहरू निकायहरू 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा क्रियाशील हुने, पार्टीको संवैधानिक व्यवस्था र एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक निर्णयहरू बदर गर्ने लगायतका कुरा समेटेका थिए। तर पछि आफैले स्वीकृति दिएको कार्यदलले निकै नै परिश्रम गरी तयार गरेको सहमति नमानेर द्वन्द्व चर्काउने तपाईँ नै होइन र? यसो गर्नु अनैतिक राजनीति र बेमानी होइन र? बालुवाटारमा सहमतिको प्रतिवेदन बुझाउने क्रममा तपाईँ र माधव नेपालको बीचमा कुराकानीका लागि सोही दिन दिनको 3 बजे बैठक बस्न समेत तय भएको थियो। तर उक्त दिन सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा फैसला भएकोले कुराकानी हुने वातावरण बन्न सकेन। त्यसपछि कुराकानीको समय मिलाउनुको साटो स्थिति भान्ने काम तपाईँले नै गरेको होइन र? 10 बुँदे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्नको लागि 2078 साल साउन 6 गते तपाईँको निवास बालकोटमा केन्द्रीय कमिटीका तपाईँ र माधव नेपाल दुईजना अध्यक्षको व्यवस्था गर्ने सहमति भएको थियो। सो सहमतिबारे माधव कुमार नेपाललाई जानकारी गराउने तथा भोलिपल्टै दुईजना नेताको बीचमा कुराकानीका लागि स्थान निर्धारण गर्नुका साथै संयुक्त वक्तव्य तयार गर्ने जिम्मेवारी मलाई नै दिइएको थियो। तर भोलिपल्ट पुष्पलाल स्मृति दिवसको न्यु बनाएर दुवैजना नेताहरू कुराकानीका लागि तयार भएनन्। त्यसपछि सार्वजनिक रूपमा कटु शब्दबाणहरूको आदान प्रदानको कारण स्थिति बिथोलियो। सार्वजनिक रूपमा कटु त्यसपछि पनि म समेतका थायी कमिटीका नेताहरूबाट वार्ताको लागि भरमक प्रयास गरियो, तर ती प्रयासहरूलाई विफल तुल्याउन तपाईँको मुख्य भूमिका रहेको होइन र? यसरी पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नको लागि गरिएका गम्भीर कष्टसाध्य र इमान्दार प्रयत्न तथा महत्त्वपूर्ण सहमतिको कार्यान्वयन नगरी भत्ताभङ्ग गर्ने तपाईँ केपी ओलीले अरूतिर औँलो ठड्याउनुको कुनै औचित्य छ र? अलग पार्टी खोल्न भदौ 10 गते केन्द्रीय कमिटी र सङ्घीय संसदका कतिपय सदस्यहरू निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने भन्ने कुरा सार्वजनिक भएपछि भदौ 7 गते तपाईँको निवास बालकोटमा युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीमराव, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुभाष नेमाङ, प्रदीप गेवाली, भीमाचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, रघुजी पन्त, शङ्कर पोखरेल समेतका नेताहरूका बीच गहन र लामो छलफल भई 10 बुँदे सहमति कार्यान्वयन गरी अघि बढ्ने सहमति भएको थियो। उक्त छलफलमा तपाईँले भन्नुभएको थियो, कमी कमजोरी भए ती छोडिदेऊ, ढाँचा फाटेका टालौँ, एकजुट भएर लागौँ, पार्टीमा एक महिना एकता कायम गरौँ, परस्पर सम्मान गरौँ। पार्टी दर्ता काममा जानु भएन, धेरै धेरै धन्यवाद। आफू जोगिनु भयो, पार्टीलाई धेरै क्षतिबाट जोगाउनु भयो। मैले थायी कमिटी र केन्द्रीय कमिटीमा अनुमोदन गरिसकेपछि त्यसको कार्यान्वयन कुरामा कुनै धुकचुक छैन, यो कार्यान्वयन गर्ने कुरामा कुनै दुविधा छैन। यसको कार्यान्वयनले शनाखतपछि गति लिन्छ, यता रहेकोमा पक्षपात हुँदैन। हिजोको कुराको आधारमा कसैलाई लखेट्ने र पाखा गर्ने काम हुँदैन, आग्रही ढङ्गले काम गर्नुपर्छ। यति भइसकेपछि समस्या कहीँ पनि देखिन्न। भोलि बैठक बसेर निर्णय गरौँ। यो केपी ओलीजीको भनाइ हो। उहाँका भनाइ र गराइमा कति भिन्नता छ तपाईँ यसैबाट बुझ्नुहुन्छ। अन्तमा तपाईँले नै ईश्वर पोखरेल, विष्णु पौडेल र मलाई सहमतिको कार्यान्वयनका लागि थायी कमिटीमा पेश गर्नुपर्ने प्रस्ताव तयार गर्न जिम्मेदारी दिनुभयो। भदौ 8 गते हामीले ईश्वर पोखरेलको निवासमा बैठक गरेर प्रस्ताव तयार गरी सोही दिन तपाईँलाई बालकोट गएर प्रस्ताव बुझाएका थियौँ। सोही दिन थायी कमिटीको बैठकबाट उक्त प्रस्ताव पारित भयो।
भदौ 10 गते सम्पन्न केन्द्रीय कमिटिको बैठकले त्यसको अनुमोदन गर्यो। सोही अनुरूप तपाईँको हस्ताक्षर भएको अन्तर्पार्टी निर्देशन 12 भदौ 13 गते जारी भयो। अपानीमा भनिएको छ, नेकपा एमाले भित्र प्रकट भएको पार्टी विरोधी गतिविधि, गुटबन्दी र विभाजनकारी क्रियाकलापको अन्त्य गरी पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रयत्न स्वरूप गठित कार्यदलले प्रस्तुत गरेको प्रस्तावमा उल्लेखित सुझावहरूको कार्यान्वयन समेतको सन्दर्भमा आयोजना भएका यी बैठकहरूको विशेष महत्त्व छ। उक्त बैठकहरूले गरेका निर्णयहरू, निकालेका निष्कर्षहरू मातहत कमिटी र पार्टी सदस्यहरू समक्ष जानकारी एवं कार्यान्वयनका लागि यो अन्तर्पार्टी निर्देशन जारी गरिएको छ। अपानीको पृष्ठ 2 कमा 10 बुँदे सहमतिको कार्यान्वयनका लागि यस्तो भनिएको छ, पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका स्थानीय पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई पार्टी एकता र जीवन्ततालाई ध्यान दिँदै एकीकरणको महान कार्य र भावनामा चोट नपर्ने गरी एकीकरण पूर्वको स्थिति अर्थात् जेठ 2 गतेको अवस्थामा फर्किएको यथार्थलाई समेत ध्यानमा राखी कार्य गर्न निर्देशन दिइयो। सोही अपानीको पृष्ठ 3 मा 3 खमा भनिएको छ, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी 10 बुँदे प्रस्तावमा आधारित निर्णयहरू कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्न, केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिने विषयमा आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर रावल, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्टलाई जिम्मेवारी दिने। सन्दर्भका लागि 10 बुँदे प्रस्ताव अपानीका साथ संलग्न गरिएको छ। पार्टीको यस्तो स्पष्ट निर्णय र निर्देशन तथा माथि उल्लेख गरेको तपाईँको आफ्नै भनाइका विरुद्ध जानु अनैतिक र बेमानीको पराकाष्ठा होइन र? आफ्नै भनाइ तथा आफैले हस्ताक्षर गरेको अन्तर्पार्टी निर्देशनअनुसार काम हुन नदिने तपाईँ नै रहेको स्पष्ट हुँदैन र? यस्तो गर्नेले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र? 10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो? 10 बुँदे सहमति र अपानी 12 अनुसार कार्यदलमा पटक पटक गम्भीर छलफल भयो र सहमति पनि गरिए। सुदूरपश्चिम प्रदेशको हकमा समेत 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनका लागि सहजकर्ताको बीच बैठक र छलफल भए। सहमति लागू हुनुपर्छ भन्ने निर्णय पनि भए, तर ती निर्णय तपाईँले किन कार्यान्वयन हुन दिनु भएन? सुदूरपश्चिम प्रदेशको हकमा सहजकर्ता स्तरमा पनि पटक पटक बैठक र छलफल भए। समस्याको समाधानका लागि मैले थायी कमिटीको बैठकमा सुझाव प्रस्तुत गरेको थिएँ, तर तपाईँले सकारात्मक दृष्टिकोण राख्नुको साटो अवरोध सिर्जना गर्नुभयो। कार्तिक 7 गते झापाको एक कार्यक्रममा माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिइँदैन भनी भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र? 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप र उक्साहटमा निस्तेज बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो। यसअघि पनि मैले 2078 साल असोज 10 गते केन्द्रीय कमिटीको 13औं बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै कार्यान्वयन नगर्ने धारणाको विरोध गर्दै फरक मत लिखित रूपमा दर्ज गरेको थिएँ। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भने 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्बयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? तपाईँले संविधानको व्यवस्था विपरीत अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा छलफल गर्नुको लागि 2077 साल पुस 30 गते 3 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभाका 81 सदस्यहरूले समावेदन दिएपछि सोही दिन बालुवाटारमा बसेको थायी कमिटीको बैठकमा समावेदन दर्ता नगर्ने, उक्त विधेयक नल्याउने र मिलेर जाने भनी नेताहरूसँग सहमति गरेर भोलिपल्टै सहमतिको उल्लङ्घन गर्दै चरम अनैतिक राजनीति र विग्रहकारी चरित्रको प्रदर्शन गर्ने तपाईँ केपी ओली नै होइन र? 2078 साल जेठ 21 र 27 गते तपाईँले मन्त्री परिषदमा एमाले विरोधीहरूलाई समेत उल्लेखनीय पद दिएर मनपरी किसिमले गरेको निर्णयलाई जेठ 8 गते सर्वोच्च अदालतले संविधानको प्रतिकूल र मूल मर्म र भावना विपरीत पनि फैसला गर्दै खारिज गरिदिएबाट तपाईँका काम कारवाही कति स्वेच्छाचारी थिए भन्ने तथ्यकै पुष्टि हुँदैन र? त्यस्तै तपाईँले एमालेमा नवप्रवेशी गैर सांसदलाई मन्त्रीमा गरेको नियुक्तिलाई 2078 साल जेठ 9 गते सर्वोच्च अदालतले बदर गर्दा त्यसको नैतिक दायित्व किन नलिएको? 2078 साल वैशाखमा मन्त्री भइसकेकाले स्नातक तहको योग्यता नचाहिने भनी तपाईँले गरेको निर्णय तथा असारमा तपाईँले राष्ट्रिय निकुञ्जभित्र विद्युत आयोजना बनाउन यति समूहलाई दिएको अनुमति एवं ढुङ्गा गिटी भारत निकासी गर्न सर्वोच्च अदालतले रोक लगाएबाट तपाईँका निर्णयहरू स्वेच्छाचारी हुने गरेको स्पष्ट हुँदैन र? 2078 साल जेठ 9 गते तपाईँले राष्ट्रहित विपरीत नागरिकता विधेयक ल्याएर अधिकारको दुरुपयोग गरेको होइन र? शङ्कर पोखरेललाई 2078 साल वैशाखमा सेना परिचालन गर्ने र थायी कमिटीको निर्णयबाट मनाङमा पार्टीको उम्मेद्वार बनाइएका व्यक्तिलाई मनपरी किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? 2077 साल माघमा संवैधानिक आयोगमा तपाईँले गर्नुभएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ गराउन तपाईँले किञ्चित नैतिकताको बोध किन गर्नु भएन? तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई संविधान विपरीत ठहर गर्दै सर्वोच्च अदालतले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार भनी कटाक्ष गर्नुभएको थियो। तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाउनु भयो त? कि पहिले बोलेको कुरामा प्रायश्चित्त गर्नुभयो? दशौं महाधिवेशनमा निम्नलिखित धाँधलीका काम तपाईँकै निर्देशनमा भएका होइनन् र? आचार संहिता विपरीत मेरो विरोधमा सौरा पुगेकै राति नाराबाजी गर्न लगाउने, खुला सभामा आफ्नो गुणगानमा मञ्चबाट नारा लगाउने, डकुमेन्ट्री देखाउने, बन्द सत्रमा पनि त्यस्तै डकुमेन्ट्री देखाउने, तर अध्यक्षको उम्मेद्वार मलाई मन्तव्य राख्न नदिने र प्रचार गर्न नदिने, विधान महाधिवेशनले तोकेको केन्द्रीय कमिटी निकायका सदस्यको सङ्ख्या आफू अनुकूल संशोधन गर्ने, मङ्सिर 11 गते उम्मेदवारीको दरखास्तको काम गर्ने र 12 गते चुनाव गर्ने भनी गरेको थायी कमिटीको निर्णय उल्लङ्घन गर्ने, आफ्ना गुटका 4 नेतालाई लिएर छुट्टै होटलमा बसेर केन्द्रीय कमिटीको सदस्यको सूची तयार गर्ने, मतदान यन्त्रको कसरी उपयोग गर्ने भनी बन्द सत्रमा सबै प्रतिनिधिहरूलाई जानकारी गराउने, पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैलाई मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेदवारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भीमरावल बागी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हक्की दक्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता लियो भनी घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने, आफ्ना पक्षधरहरूलाई मतदान केन्द्रभित्र खुलेआम पर्चा हेरेर मतदान गर्न लगाउने, त्यसप्रति विरोध जनाउनलाई धम्की दिँदै तर्साउने, पर्यवेक्षक बनेकालाई मतदान गर्न लगाउने र विरोध गर्दा मतदान गर्न दिनुपर्छ भनी कार्यालय सचिवले दबाब दिने।